स्कुलमा पढाइ चाहिँ नेपालीबाट हुने अनि एक्जाममा क्वेसन चाहिँ इङ्ग्लिसबाट सोध्ने हो। यही कारणले गर्दा पनि एउटा कुराको नाम सृष्टि राई हो कि खै के जाति हो। एकचोटि टिकटकतिर मैले छापछापी देखिरहेको थिएँ होइन। सो मलाई कसम मलाई कहिलेकाहीँ होइन लास गाड्दै गरेको अन्त चिहान बनाउँदै गरेको त्यो देखेर मलाई होइन मन यति धेरै रुन्थ्यो। एकछिन नाउ हिँडेन नाउ तरेन भनेदेखि हामीले त्यहीँनिर हामी ए नसकिने रहेछ त भनेर हार मानेर तिनीहरू नाउ पल्टिन आँटेको ठाउँमा झन् पल्टाउनु त भएन नि। हामीले त्यो ठाउँमा पल्टायौँ भने हामी न त केही गर्नु सक्छौँ न त केही गर्नु नै सक्नुहुनेछ कसैले होइन। अब हामीले पैसा भएन भने हामी न शिक्षा लिन सक्छौँ भन्ने हुन्छ क्या। अनि अर्को कुरा के छ भनेदेखि हामीसँग शिक्षा भयो भने हामी न पैसा कमाउनु सक्छौँ भन्ने हुन्छ क्या। त्यही भएर दुइटै उत्तिकै सब ठाउँमा सबै अटोमा जानुहुने हो कि हो?
होइन, अटोमा त नजाने हो।
यसो हिँडौँ न त एकछिन।
के हो तपाईँको भ्लग हो कि के हो?
Welcome back to my YouTube channel. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। फाइनली गाइजहरू हामी चाहिँ अहिले स्कुल छुट्टी भएर एकैचोटि क्लासबाट हिँडेको छौँ। अनि देख्न सक्नुहुन्छ विकास र म चाहिँ जहिले साथसाथै देख्न सक्नुहुन्छ होला होइन। अब
मलाई देखिन होला अरे यस्तो गर्छ।
विकास भनेको चाहिँ दोख छ नि त, दोख छ नि त होइन।
ओ पानी परेछ, पानी पऱ्यो हेर्नु त।
अनि त्यही भएर अनि यो पानी कस्तो खालको परेको छ भने त्यो पानीलाई पिचिची पार्दाखेरि त्यो घाम लाग्यो भने इन्द्रेणी देखिने खालको पानी हो क्या भने गाइजहरू।
पानी पऱ्यो।
फाइनल त्यस्तो खालको एकदम लागिरहेछ नि हामीले यसो। अनि फाइनली आज भनेको चाहिँ अब के छ भन्ने कुरो भ्लगमा हेर्दै जानु होला सुरुदेखि अन्त्यसम्म, सबै तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। र भन्दै आजको भ्लगलाई स्टार्ट गर्न चाहन्छु। Okay, let start.
पानी पऱ्यो।
आमा पानी परेर तयार है। फाइनली गाइस मैले चाहिँ विकासले छोडेर पनि हिँडिसकेँ नि। मलाई चाहिँ पानीले एकदमै धेरै भिजिसक्यो। यस्तै पानीले भए पनि साइकलमा कुद्दाखेरि चाहिँ घरको सबै सोरसार पानीहरू सोरिँदै हिँडिन्छ नि त। अनि त्यही भएर अनि यस्तो पानी हालहरू छ, यस्तो हालहरूमा साइकलको चक्का डुब्छ। साइकलको चक्का घुम्दाखेरि चक्काबाट निस्केको पानी सबै झोलातिर लाग्छ। तर यो चोटि चाहिँ मैले बिस्तारै हिँडाएको छु, लागेको छैन भनेर लागेको छ गाइजहरू है। अब म चाहिँ रुम पनि पुग्नु लाग्यो, उपरको त्यो सेतो घर हो। गाइजहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ रूप परिवर्तन गरेको क्या। सो हामी जस्तो अघि साइकलमा चढेको थियौँ, सो फाइनली हामी अहिले त्यस्तै रूप परिवर्तन चाहिँ हामीले ड्रेसहरू चेन्ज गऱ्यौँ क्या। ड्रेसहरू चेन्ज गरेर रूप परिवर्तन गऱ्यौँ गाइजहरू हामीले फाइनली। अनि सो देख्न सक्नुहुन्छ हामी कहाँ जाँदैछौँ भन्ने कुरो अब तपाईँहरूले भ्लग सुरुदेखि अन्त्यसम्म हेर्नु होला। म चाहिँ आज नभने भ्लगमा देखाउने सबै कुरा जे हुन्छ जस्तो हुन्छ अगाडि नै चाहिँ आज भन्दिनँ म। देख्न सक्नुहुन्छ अहिले हामी हाम्रो गन्तव्यसँग आइसक्यौँ। सो यहाँनिर चाहिँ म दाँत बनाउन गएँ, त्यो थाहा भइसक्नु भयो होला अब चाहिँ होइन। सो हामी भित्र छिर्नु पर्ने हुन्छ। भित्र यो डेन्टलमा गर्नुपर्ने कामहरू सबै गरिसक्यो। अनि सो अब चाहिँ हामी यस ठाउँबाट निस्केर हामी आज अब एकछिन कहाँ जान्छौँ भनेदेखि कहाँ जाने, भोक लागेको छ एकचोटि हामी घुमेर आउँछौँ। भोक लागेर आएर हामी खाजासाजा कहाँ बसेर हुन्छ त्यहाँनिर खाने। र फाइनली हामी जानुपर्ने हुन्छ। यो दाँतलाई चाहिँ हामीले दाँत बनाएको, मेरो एउटा दाँत किराले खाएको थियो। अनि सो दाँत पनि बनिसक्यो। अब के कसो हुन्छ त्यो चाहिँ अब पछि कुरा बुझौँला र बुझेर फेरि भएन भने यिनीहरू आउँला गाइजहरू। स्कुल छ यता। हामी यस ठाउँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। सो यो सबै कुरा भइसक्यो भने चाहिँ होइन, अब विकासले साइकल चलाउने। अनि आज हामी कता जानुपर्ने भनेदेखि राजाबास साइड जानुपर्ने हुन्छ हामी। अब राजाबासको हाम्रो केही बेरको रहन्छ, 20-25 मिनट लाग्छ पुग्नु त्यहाँसम्म होइन। आज हामी टुर त्यता जाने नगएको निकै पो भइसकेको छ, 5-6 महिना भइसकेको छ क्या। यतापट्टिबाट जानुपर्ने हुन्छ हामी है ल। यति धेरै गाह्रो हुन्छ कि यो अलिक कुनै कुनै कुनै
मान्छेहरू कहाँ यार साइकल आएदेखि बाटो छोडिदिने।
कुनै कुनै बेला क्या यस्तै हुन्छ क्या बाटो भनेको, नपत्याउँदा पत्याउँदैन त मान्छेले गाइजहरू। फाइनली हामी यो साइड चाहिँ उडाउन उडाउ सिधै उडाल्नु क्या। साइकल भनेको आफ्नो धुनमा हिँडिराख्ने हो क्या, साइकलले अरूलाई हेर्नु हुँदैन क्या। आफ्नो धुनमा हिँडेन भने बाइकहरू चाहिँ कस्तो हुन्छ भनेदेखि बाइकहरूले अलिक ठुलो गाडीलाई कन्ट्रोल गर्नुपर्छ कि सानो गाडीलाई अलिक विचार गरेर हिँड्नुपर्ने हुन्छ क्या। सानो गाडी भनेको आफ्नो लेभलले हिँड्ने हो क्या, ट्रकभन्दा बाइक आफ्नो लेभलले हिँड्ने हो। ट्रकले बाँकी गर्ने काम गर्छ, तर आफूले नै गर्नुपर्छ। फेरि ए मलाई त यहाँ त्यहाँ भनेर त्यस्तो तरिकाले नै हिँड्ने होइन, आफ्नो कन्ट्रोलमा हिँड्ने हो। तर बाइकमा
धेरै मलाई दाँत झर्ला धेरै मलाई दाँत झर्ला।
ना झरे जाने तुरुन्तको त पुगिहाल्ने नि, यत्रो तिरेको कहाँ जाओस्। फाइनली गाइजहरू हामी अब त्यहाँनिर चाहिँ हाम्रो ट्राफिक बिट अनि यो प्रहरी बिटहरू टन्नै भइसकेको छ गाइजहरू यो ठाउँतिर है। यहाँनिर ट्राफिक प्रहरी पनि कहिलेकाहीँ देख्छु गाइजहरू, ट्राफिक प्रहरी बिट छ अरे यहाँ। यहाँदेखि चाहिँ उकालो एकदमै बेसी मात्रामा उकालो छ। सो यो उकालो हिँड्नु चाहिँ हामीलाई एकदमै गाह्रो पनि पर्छ, साइकल चाल्नु गाह्रो हुन्छ। हिँड्दै जाने हो भने त सजिलो नि एकैछिनमा पुगिन्छ हिँड्दै त। माइक्रोफोन बिग्रेर लास्ट तनाव हाम्रो देश नेपालमा पनि।
अब त उयो सकिएन नि होइन, अब त तागतै पुगेन नि। हाम्रो देश नेपालमा पनि यो भ्लगरहरूले चाहिँ एउटा फोन गरेर होइन, सो माइक्रोफोन क्यामेरा सबैले दियो है। ल यस्तो है हुन्थ्यो नि भ्लगिङ भनेको।
अन्त नि यहाँ मन्दिर बनायो बनाउनु
फाइनली गाइज हाम्रो चाहिँ राजाबास जानको लागि यस्तो खालको एउटा उपाय अपनाएको छु मैले चाहिँ होइन, किनकि मैले यति गरेँ भने चाहिँ विकासले भन्दा मैले अलिकति स्लो मात्रामा साइकल राइड गर्न सक्छु, साइकल विकासले बोकेर हिँड्न सक्छु। आउँदाखेरि उकालो बाटो छ नि त, उकालो बाटो विकासले तान्नुपर्छ, अब जाँदाखेरि ओह्रालो ओह्रालो छ, म तान्छु गाइजहरू फाइनली। त्यही भएर विकासलाई
जान चाहिँ तिमी सजिलो, म चाहिँ अप्ठ्यारो।
आउँदाखेरि तिमी त। र फाइनली गाइज चाहिँ एकदमै धेरै गलेँ क्या, किनभनेदेखि साइकल सँगसँगै म परदेखि कुद्दै आएको नि त, त्यही भएर पर गाईघरदेखि नै कुद्दै आएको यहाँसम्म होइन, एकदमै गलिरहेको छु।
मलाई त आउँदाखेरि उकालो पर्छ यार, मलाई त उकालो पर्छ यार है।
कति आउने बित्तिकै भिडियो गर्दैछु, त्यो पनि सासहरू रोकिसक्नु नपाइकन बोल्दैछु, एकदम धेरै गलेँ। राजाबास पुग्नु कति लाग्छ दिदीहरू हामीलाई? धेरै टाढो छ। ल ठिक छ, ल त्यसो भए दिदी। त्यता राजाबास जानु धेरै लाग्दैन मलाई थाहा छ, तर पनि दिदीहरूले आँट्नुभयो है।
धेरै लाग्दैन यहाँबाट, 6-7 मिनट लाग्छ कि पनि लाग्दैन।
अब विकासलाई चाहिँ म के गर्छु भन्दाखेरि सिनेमेटिकको लागि भिडियोहरू खिच्छु कुनै कुनै ठाउँमा, सो त्यसको लागि चाहिँ विकासलाई दिँदै गर्नु पऱ्यो। गाइजहरू हामीले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी होइन यसरी हिँड्दैछौँ। सो हिँड्दाखेरि हामी एकदमै धेरै गले, म एकदमै धेरै गले गरिसकेपछि हाम्रो विकास सरले साइकल चलाउँथे। अनि मलाई एउटा नमिठो लागेको कुरा, मनमा धेरै भनौँ भनौँ लागेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो सँगसँग भन खै कुन चाहिँ नगरपालिका है गाउँपालिकामा 12 क्लास 12 क्लास लाई कम्प्लिट गर्नु नसकेको कारणले गर्दा सो सुसाइड गरेको एउटा बहिनी हो कि दिदी हो। अब दिदी नै भन्नु पर्ला, हामी भर्खर 12मा छौँ।
कहिले हौ?
अब उसले 12को एक्जाम दिइसक्दाखेरि मभन्दा त केही मात्रामा त जेठो नै होला, सो दिदी नै भन्नुपर्छ। हाम्रो उमेरले बहिनी भए तापनि हामीले चाहिँ के भन्नुपर्ने हुन्छ, क्लासले गर्दा जेठो हुन्छ, सो जेठो दिदी नै भन्नुपर्ने हुन्छ। जनचेतना जगाउनको लागि म यो विषय बोल्दैछु होइन। दिदीको नाम सृष्टि राई हो कि खै के जति हो। अनि सो त्यसरी त्यसो नगरिहालेको भए हुन्थ्यो सुसाइड होइन।
नगर्ने
अब जिन्दगीमा पढेर बा मम्मीले के गरेर देखाउँछु भन्ने स्टोरीहरू दुनियाँभरिको मैले स्टोरी टिकटकतिर मैले छापछाप्ती देखिरहेको थिएँ होइन। सो मलाई कसम होला कहिलेकाहीँ होइन उसको त्यो चिहान बनाउँदै गरेको त्यो देखेर मलाई होइन मन यति धेरै रुन्थ्यो होइन। अब साँच्ची हो यस फेल भएर क्या, फेल भएर सो कति 3वटा सब्जेक्ट लगाएको अरे खै कस्तो भन्ने कुरा सुनिरहेको थिएँ।
फेल नि भएको हो? फेल भयो कि?
अनि मलाई कसम त्यो देखेर मलाई एकदमै धेरै उयो भयो होइन। जिन्दगी मनी is everything हो क्या, मनी is everything is शिक्षा पनि एभ्रिथिङै हो। तर शिक्षा भन्नाले तिमी दिदी कति वर्ष पुग्नु भएको थियो होला, सायद तपाईँ कति वर्ष पुग्नु भएको थियो होला, तपाईँ नभएको नि 19-20 ल धेरै भनेको त्यति होला होइन। त्यो 19-20 वर्ष हाम्रो अहिलेको उमेर भनेको नि म पनि धेरै त भएको छैन, त्योभन्दा 19-20 वर्षको उमेर भनेको हाम्रो पुरा भर्खर बाटो लाग्दैछौँ क्या। अब बाटो लागिसकेपछि अझै छ क्या हाम्रो यात्रा बाँकी। त्यो बाटोमा बिचमा कुनै ठाउँ एकछिन नाउ हिँडेन नाउ तरेन भनेदेखि हामीले त्यहीँनिर हामी ए नसकिने रहेछ त भनेर हार मानेर त्यहीँनिर नाउ पल्टिन आँटेको ठाउँमा झन् पल्टाउनु त भएन नि हामीले। त्यो ठाउँमा पल्टायौँ भने हामी न त केही गर्नु सक्छौँ न त केही गर्नु नै सक्नुहुनेछ कसैले होइन। त्यही भएर this is गाइजहरू लाइफ is everything हो क्या, money is no, money is शिक्षा इज पनि नो हो क्या। त्यही भएर गाइजहरू जुन तरिकाले हुन्छ जिउनु सिक्नुपर्छ सबैभन्दा मेन कुरो, त्यस पछाडि शिक्षा, शिक्षा पछाडि मनी। अब लाग्छ होला ए तैँले शिक्षालाई ठुलो भनिस् भनेर सोच्नुहुन्छ होला, तर पैसा मनी अनि शिक्षा भनेको दुइटा बराबर छ। अब दुइटैलाई तुलना गर्ने हो भने एउटालाई ठुलो बनाउँदा अर्को अलिकति सानो हुन्छ र अर्को कसरी भनेदेखि अब हामीले पैसा भएन भने हामी न शिक्षा लिन सक्छौँ भन्ने हुन्छ क्या। अनि अर्को कुरा के छ भनेदेखि हामीसँग शिक्षा भयो भने हामी न पैसा कमाउन सक्छौँ भन्ने हुन्छ क्या। त्यही भएर दुइटै उत्तिकै छ, बराबर छ, लेभल टु लेभल गाइजहरू। त्यही भएर मनी is no, शिक्षा इज पनि नो क्या, इक्वल टु इक्वल। त्यही भएर त्यो सुसाइड गर्ने काम, यो विभिन्न फेल भएर गर्ने कामहरू चाहिँ नगर्नु होला होइन।
बराबर।
जिन्दगी भनेको भर्खर नाउमा चढ्दैछौँ क्या हामी, 12 क्लास भनेको नाउमा चढ्दै गरेको हो, नाउमा चढेर हिँड्दै गरेको हो। त्यही भएर जेसुकै होस् क्या, जतिचोटि फेल भइन्छ भइदिने हो, तर आफ्नो सङ्घर्ष पनि त्यो अनुसारको हुनुपर्छ। तर सङ्घर्ष गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ भनेदेखि ए इन्जोयतिर लाग्ने भन्ने हुन्छ, तर त्यसमा हामीले के गर्नुपर्ने हुन्छ, इन्जोय सँगसँगै हामीले सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ क्या। त्यही भएर गाइजहरू इन्जोय पनि बेसी नगर्नु होला, सङ्घर्ष गर्नु होला। अनि त्यस्तो सुसाइडहरू गर्ने काम फिटिकै नगर्नु, किनकि सुसाइड गर्नुभन्दा अगाडि आफ्नो बाबा मम्मीले सोच्नु क्या, कसरी जन्माएर जन्म दिइसकेपछि अब हुर्केला बढ्ला, हुर्केर बढिसकेपछि कस्तोसँग जाला ह्याते भन्ने हुन्छ। अनि त्यहाँदेखिको बिस्तारै बिस्तारै कसरी बाँच्ला भन्ने हुन्छ।
ठिक त बारेर छ भाइ, के बस्नु
अनि त्यसो गर्दा गर्दै आफै सुसाइड गरिदिएपछि त कस्तो हुन्छ होला भन्नु त, त्यो बाबा मम्मीको फिलिङ्स कस्तो हुन्छ होला, मन कति रुयो होला क्या।
धेरै धेरै प्रशंसा नगर, धेरै प्रशंसा नगर के, धेरै प्रशंसा नगर कि धेरै पढेको मान्छे मर्छ कि नपढेको मान्छे मर्छ।
त्यही भएर गाई चाहिँ लास उठाउने बेलामा कस्तो हुन्छ होला क्या बाबामा।
प्रशंसा गर्ने कामै छैन अब।
होइन, त्यो पनि त्यस्तै हो। त्यो अब ओभर भयो भने त हरेक कुरा जे पनि हुनसक्छ, ओभर हुनु भएन। धेरै मेन कुरो भनेको ओभर। हामी के ठाउँ आइपुग्यौँ अहिले? हो
हामी राजा आइपुग्न आँटेको
राजाबास आइपुग्यो छैन है, देख्न सक्नुहुन्छ के ठाउँ, मलाई त्यो चाहिँ थाहा भएन। त्यही भएर गाइजहरू सुसाइड गर्ने काम नगर्नु होला, आफ्नो बाबामम्मीलाई सम्झिनु होला। अब तपाईँ आफ्नो छोरी अथवा छोरा मऱ्यो अरे भन्ने बित्तिकै कसम आफ्नो छोरा आफ्नो छोरी मऱ्यो अरे भन्दामा कस्तो हुन्छ।
एकचोटि हो भन्दैमा किन हाँस्नु होइन?
अनि तपाईँले पनि कहिले फिलिङ्स गर्नुहुन्छ आफ्नो बाबा अरू मम्मी केही भएर बितिहाल्नु भने कस्तो फिलिङ्स हुन्छ होला। त्यस्तै बाबा मम्मीले झन् कस्तो हुन्छ होला, आफूले आफ्नो सामानहरू, तपाईँको सामान ल एउटा नर्मल मोबाइल छ भने त्यो मोबाइल पनि केही कारणवश तपाईँले एकदमै धेरै प्यारो गर्नुभएको छ, तपाईँसँग आइफोन छ अरे होइन, अनि त्यो फुटिसकेपछि कस्तो फिलिङ्स हुन्छ एकछिन भए पनि हामीले। तर जिन्दगी भनेको जिन्दगी अब टुटिसकेपछि कस्तो फिलिङ्स छ त्यो भन्ने सोच्ने काम जिम्मा तपाईँहरूको। अब गाइजहरू हेर्न सक्नुहुन्छ है। अनि हाम्रो गभर्मेन्टले पनि क्वेसन चाहिँ अघि सरले भन्थ्यो, हाम्रो स्कुलमा पढाइ चाहिँ नेपालीबाट हुने अनि एक्जाममा क्वेसन चाहिँ इङ्ग्लिसबाट सोध्ने हो। यही कारणले गर्दा पनि एउटा कुरा हाम्रो नेपाली धेरैहरू 12 क्लासतिर अब कुन कुन क्लासतिर होइन फेल हुने भनेको यही हो क्या कारण, मेन कारण भनेको यही हो। स्कुलमा पढाउने नेपाली अनि उयो एक्जाममा सोध्ने इङ्ग्लिस यस्तो नै हुन्छ पारा तरिका यो हो। देख्न सक्नुहुन्छ गाइजहरू, यो भनेको चाहिँ राजाबास, यही होइन राजाबास, राजाबासदेखि यतातिर अलिकति पुल छ, देख्न सक्नुहुन्छ। यो पुलमा चाहिँ आउनु चाहिँ पहिला पनि आइसकेको है। ओ त्यो कसम यार जुत्ता चिप्लिन्छ होला।
म मन पर्दैन, मन पर्दैन मलाई। मन पर्दैन।
ए मनपर्छ त्यस्ता केटीहरू हामी हेरिँदैन गाइजहरू, दुनियाँ दिमाने केटीहरू हामी हेरेर हिँड्ने चालचलन छैन क्या गाइजहरू। किनकि म पनि एउटा सङ्घर्षको बाटो चालिरहेको छु होइन। मान्छेले सोध्छ होला तैँले भ्लग त सङ्घर्षको बाटो चालिस् भन्ने होला होइन, तर मान्छेको एउटा सङ्घर्ष सँगसँगै त्यसकै पछाडि अर्को सङ्घर्ष पनि हुन्छ। त्यो सङ्घर्ष भनेको न आफूले देखेको सपना भनेको एक त उयो गर्ने भनेको पब्लिस गर्ने होइन क्या, सो राख्ने हो मनमा नै गाइजहरू है। म यो पनि भन्न चाहन्छु, तपाईँलाई आग्रह गर्न चाहन्छु, राजाबासको पुल यो यहाँ चाहिँ यहाँदेखि उकालो छ, सो यहाँदेखि हाम फालेर एक्लै पठाउनु पर्ने हुन्छ उसलाई। ल म रनिङ हान्छु गाइजहरू, अब मलाई रनिङ हान्नु मन लाग्यो होइन। साई खोला पुल, साई खोला ब्राइट्स भन्छ यसलाई, पुललाई ब्राइट्स भन्छ गाइजहरू। फाइनली लम्बाइ 122.3 मिटर, पुल नम्बर 4 14 माइनस एफओ 4, यसलाई माइनस भन्दैन गाइजहरू, यसलाई फरक के खाएको निकै जाति भन्छ। पुल कराउनु मन लाग्यो कहिले काहीँ, एकदमै धेरै गलेँ म, एकदमै धेरै गलेको छु गाइजहरू है। ल यहाँदेखि कस्तो दामी भ्यू देखिन्छ है। ल हेलो भैया साहब, यो बाटो उकालो आउँदा गलिँदैन? यो बाटो उकालो ठेल्दै आउनुभयो कि हिँड्दै हो? यो बाटो उकालो छ नि, यो बाटो उकालो, यो बाटोदेखि उकालो आउँदा फेरि ठेल्दै आउनुभयो कि साइकललाई पेलेर? पेलेर है, गलिँदैन? आमा रातो पसिना भइरहेछ है। अनि यस्तो यति साह्रो दुःख गर्दाखेरि होइन, यति साह्रो दुःख गर्दाखेरि कतिको कमाइहरू कस्तो हुन्छ होला? ठिकै हुन्छ। यो भनेको तपाईँले आफ्नै प्राइभेट सामानहरू बेच्नु हिँड्नुहुन्छ नि त, कस्तो हो यसमा भनिदिनु त एकचोटि। हाम्रो यो पनि नेपाल सरकारसम्मै पुगोस् भनिदिनु त। यो के अब तपाईँले यो आफ्नै प्राइभेट सामान बोकेर हिँड्नुहुन्छ कि यसरी बेच्नको लागि? यो कुनै कम्पनीबाट बोक्नुहुन्छ? कम्पनी नै हो। यति साह्रो दुःख गर्दाखेरि कम्पनीले कति जति दिन्छ? 500 है सबैलाई। यो चाहिँ उयो नै हो, एउटा पानामेट प्राइस नै हो। ल के के बोक्नुहुन्छ नि यस्तोमा चाहिँ? यस्तो सामानहरू बोकै हिँड्नु है। ल दाइ बेस्ट अफ लक है ल कामको लागि। तपाईँ नेपाली नै हो नि होइन? हुनु चाहिँ नेपालकै, भारतको चाहिँ होइन नि?
नेपालको विराटनगर।
ए विराटनगरको। ल दाइ ल। ओइ विकास, जाउँ माछा मार्नु। ओ तल खोला, ओ तल माछा मार्नु खोला छ क्या यहाँ गाइजहरू। सो मलाई माछा मार्नु मन लाग्यो, जाउँ।
गाइजहरू मैले चाहिँ यहाँ बसेर फोटोसोटो खिच्ने कार्यक्रमहरू सबै सकिसकेँ। अनि फाइनली राजाबासको यो अलिकति ओरतिर आउँदाखेरि यहाँनिर पुलको लम्बाइ भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साई खोला भनेर चाहिँ यो खोलालाई। अनि यसको लम्बाइ भनेको 122.3 मिटर। अनि पुल नम भनेको चाहिँ यो माइनस भन्छ कि यस्तोलाई के भन्छ यो चाहिँ मलाई थाहा भएन, यस्तोलाई माइनस त नभन्नुपर्ने हो। 14F057-029 code number होला यसको सायद पुल नम्बर भनेको छ। अनि स्पान सङ्ख्या भनेको चाहिँ के आयो, स्पान सङ्ख्या तिनीहरू
हेर्दै गयो त्यो मान्छेले। म त पत्रकार आएका हेर्दै गएको।
पत्रकार नै हो नि त गाइजहरू, पत्रकार भ्लगर सबै हो गाइजहरू। एकदम तरिकाले चिल तरिकाले फोटो नै खिचेको। र फाइनली गाइजहरू हामी यहाँबाट फेरि एकचोटि भ्यू हेर्दैछौँ अनि जानुपर्ने हुन्छ हामी है। ल कस्तो दामी छ हुनुहुन्छ है, जाउँ माछा मार्न आयो भने
त्यहाँ तिनीहरूलाई पुगेको छैन कि जान
जाने हो। हामीभन्दा अगाडि यहाँ के अगाडि एकजना दाइ एउटा भेले साइकल जस्तैमा लेडी साइकलमा कुद्नु भएको छैन, सो त उयो हिँड्दै हुनुहुन्छ। सो हामी त्यो साइकलले भेट्ने हामी छिटो कुद्दैछौँ गाइजहरू, हामी हिँड्दैछौँ है। ल भेटिँदै भेटिँदैन हेरौँ, ए भेटिहाल्छ नि त्यो डबल लोड पनि मान्छेले तान्यो विकासले। ल भेटाउँदा ल भेटाएर पुरा त्यो बाइकले जित्ने कोसिस गर्नुपर्छ सकेसम्म। ल अरे उदोकै नै मार्यो भने जस्तै सो एकदमै धेरै गल्छ र विकास एकदमै धेरै गल्छ। ए सो गाइजहरू यहाँ गैरुन भन्ने ठाउँ यहाँनिर चाहिँ रहेछ। अब ठाउँ त म पसेको छैन यो गाउँभित्र, अब यो ठाउँमा बसेको छैन, कहिले सुनेको छैन, अरूको मुखबाट भनेको त्यही टाँसेको हेरेको मात्रै हो मैले त। देख्न सक्नुहुन्छ यहाँदेखि उताको ठाउँ है भ्यूहरू। यता यस्तो चाहिँ सुपारी नरिवलको बोटहरू यिनीहरू देख्न सक्नुहुन्छ। यिनीहरू भनेको आँपको बोटहरू भनेको आँप एकदमै धेरै मधेसमा पाउने। फेरि म त मधेसमा यति धेरै आँप पाउँछ भनेर सोचेको पनि थिइनँ, तर कसम मलाई यार मधेसमा आँपले पुर्ने भने पुरेर त्यहीँ ओर्ने ओछ्यान सबै थोक लाउनु मिल्ने रहेछ क्या। आँप नहुने भनेको अलिक लेखारी ठाउँहरूतिर मात्रै रहेछ गाइजहरू। देख्न सक्नुहुन्छ यो उहाँबाट आउँछन् दुईजना केटीहरू। सो त्यो केटीहरू चाहिँ कस्तो भन्दा कि भर्खरको हामी जस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने खालको उमेरको छ भने चाहिँ सिकाइदिने हो, नत्र भए चाहिँ बालै फरक।
मम्मी हो, मम्मी आन्टी, मम्मी र आन्टी, मम्मी हो, मम्मी होइन आन्टी।
ए हो मम्मी है महा
त्यसो भने
आन्टी न क्यामेरामा नि नदेखाउने भयो, सोच्दै नसोचेको कुराहरू पनि देख्न पाइन्छ गाइजहरू। यसरी घुमिरह्यो हिँडिरह्यो भने है।
यो चाहिँ के बनाएको यस्तो?
यो त उयो बिजुलीको तार हो, बिजुलीको रोल छ उहाँ हेर न तल तल बिजुलीको तारै तार छ।
यो कहाँभित्र
यहाँभित्र बिजुलीको तार के बेटारेको छ।
हो
अनि त्यो बिजुलीको भित्रको तारले हामीले थप बेटारेको र बटारेकोमा फरक के छ भन त।
बटारेको होइन, बटारेको पिरती होइन, प्रीति होइन, त्यस्तो
यहाँनिर देख्न सक्नुहुन्छ इँटा फ्याक्ट्री होला सायद, यो के भनेको छ यहाँ इङ्ग्लिसमा अब खै मैले पढिसक्नु चाहिँ भ्याइनँ होइन, एउटा शब्द मात्रै देखेँ 9 भनेको अब शब्द भन्दैन त्यसलाई, त्यसलाई भन्छ अङ्क।
ओड
ओड भनेको इङ्ग्लिसको उयसलाई भन्छ, त्यसलाई भन्छ अङ्क के हाम्रो गणितीय भाषामा। 9 भनेको गणितीय भाषा हो नि त। कता जाने बाटो यता यता भनेको है। ल गाइजहरू अब यहाँदेखिको भनेको एकदमै वारपारको बाटो छ देख्न सक्नुहुन्छ। अब हामी यहाँदेखि सिनेमेटिक खिच्नेछौँ केही समयको लागि, सुरुदेखि अन्तसम्म हेर्नु होला भन्दै ओके let start गाइजहरू। र फाइनली गाइजहरू मलाई देख्न सक्नुहुन्छ म कसरी बसिरहेको छु। ल तल मैले टेक्दा पनि टेकेको छुइनँ है, विकासको भरमा छु गाइजहरू। फाइनली सुसुकासी देख्न सक्नुहुन्छ आज बसेको गाइजहरू। लड्यो भने सक्यो नि गाइजहरू। आमो ओइ ओ देऊ बस्दिनँ हौ।
होइन के बुझेन
के भयो धन्य मऱ्यो विकास।
जाने बाटो
साइकल त अगाडिको चक्का त माथि उडायो नि त, उहिले उहिले उहिले। कस्तो देखिन्छ गाइजहरू मलाई कपाल काटिकन? अघि कपाल नकाट्दा भ्लगमा कस्तो देखिरहेको थियो, अहिले कस्तो देखिन्छ? कस्तो देखिरहेको छ तिमीले चाहिँ भन्नु त।
अनेक अर्का।
अर्को अर्कै भोलि स्कुलमा केटाहरूले झन् कस्तो देख्छ गाइजहरू मलाई पनि थाहा छैन है। आजको भोलि भनेको एकदम म नचिन्ने तरिकाले जाने हो। भोलि एक दिन जान्छु स्कुल, त्यहाँदेखिको म पर्सिदेखि म जान्न, मेरो अरूतिर काम छ गाइजहरू है। अहिले हामी यता माथि यो भुल्के के भन्छ साइडलाई, यता उकालो हामी यता जाँदैछौँ। यहाँ तलदेखिको कहाँ हिँडेको तल हेरौँडा बाहिरतिर यो उकालो बाटो छ, उकालो बाटोमा लास्टै गाह्रो हिँड्नु।
हामी त अब यो पुग्छौँ मुला, यहाँबाट फेरि उता
उतापट्टि त झन् उकालो छ, उतापट्टि पनि लास्ट उकालो।
त्यहाँ।
यो यता माथि जाने बाटो यता पनि छ, उता पनि छ नि त।
अहिले उताबाट ठग्यो मैले त्यो लाउनु एउटा मैले लाउनु पर्छ कहाँ फेरि
अनि ल ब्रेक छैन फेरि मलाई, तलबाट गुडुडु एउटा बस आइरहेको थियो भने त, बस ट्रक आइरहेको थियो भने त सक्छ त।
अगाडिको ब्रेक हाल्ने, लड्ने, उठ्ने, कुदाउने।
कति सजिलो भन्यो यार भन्नु पनि, मर्ने एकछिन एकछिन मर्ने, स्वर्ग पुग्ने, आउने, हिँड्ने भने जस्तै कुरा गर्छ त यार। अगाडिको ब्रेक हाल्ने, लड्ने, उठ्ने, हिँड्ने अरे।
यो
सक्छौ होइन? म कुद्छु लु, यहाँ चाहिँ म कुद्दैछु है, देख्न सक्नुहुन्छ म उकालो कुद्दैछु। नेपाली पन गोर्खाली मन सक्छ, सक्ने रहेछौ। यार साथी देख्न सक्नुहुन्छ म चाहिँ कुद्दैछु है। साथी चाहिँ हिँड्दैछ साइकलमै। है अब अलिकति केही परतिरसम्म मात्रै हो कुद्नुपर्ने भनेको, त्यहाँदेखि चाहिँ म के गर्नु साइकलमा आएको कि कुद्दै आएको, त्यो चाहिँ मलाई पनि खासै। यहाँ देख्न सक्नुहुन्छ बिहानी फोटो स्टुडियोहरू यो ठाउँको नाम होइन, सो यहाँनिर आए पनि छैन हामी है। ल
बस्ने हिँड्ने
बस्ने नि हौ, के भयो के भन्छ मलाई, एकदमै धेरै गर्मी भयो मलाई है। हेलो के भन्नु तपाईँलाई? हेलो छाता बोकेर हिँड्नु भने हाई
हजुर, हाई हाई।
Hi hi. अनि कता हिँड्नुभएको तपाईँ?
म घर हिँडेको।
कता हो घर?
मेरो घर यता तपाईँको भुल्के।
ए भुल्के ठाउँमा। तपाईँ अटोमा जानुहुने हो कि हो?
होइन, अटोमा त नजाने, एक्लै हो।
यसो हिँडौँ न त एकछिन।
के हो तपाईँको भ्लग हो कि के हो?
ब्लग हो, यसो कहिलेकाहीँ निकालिदिउँ न त भनेर यसो रमाइलो हिँड्दै गयो नि।
भ्लग हो कि क्या हो? ठिक छ त। तपाईँ घर चाहिँ कता हो?
मेरो घर त सङ्घसभा हो, सङ्घसभा यता गाईघाट पढ्नु आएको होइन। अनि यता म यस्ता खासै ठुलो त सब्जेक्ट छैन हो, बिजनेस थाहा छ?
के पढ्नुहुन्छ? के थाहा छ अलिअलि।
बिजनेस हो त्यो, कमर्स हो क्या।
यहाँ आउनुभएको पढ्नु?
यता भनेको our आफन्त होइन, अनि त्यहाँहरू झरेको पढ्नको लागि यो ठाउँ चाहिँ
ए, कुन कलेज हो?
हाई स्कुल तल।
यता कहाँ बस्नुहुन्छ?
यता म यो पर ठाउँको नाम के भन्छ भनेदेखिको फिल्ड थाहा छ? हवाई फिल्ड हो, त्यहीँनिर नजिकै हो।
थाहा छ।
तपाईँको नाम के हो भनिदिनु त?
मेरो नाम कमला हो।
कमला रैनी हो।
हजुर।
रैनीको चाहिँ अनुहारै चिनिहालिन्छ क्या फेरि, राई रैनी सबैको चिनिन्छ, सबै जातकै। अब इन्टरकास्ट थियो भने चाहिँ अलिक चिन्न गाह्रो छ। ल हामी चाहिँ साइकलमा जान्छौँ है त, ल बिस्तारै झर्नु
बस्छौ भाडा फेरि महँगो छ भने थाहा होला।
जाने। लु हिँड, एकदमै धेरै गर्मी होइन। सो म चाहिँ निकै तलदेखि कुद्दै आएको कारणले गर्दा हो गर्मी भएको मलाई सब।
धेरै होइन, 50 रुपियाँ देऊ, 50 रुपियाँ छैन, 50 रुपियाँ देऊ, चटपटी खानु हुन्छ मलाई।
तल खाम्न। अनि यहाँनिर गर्नुपर्ने सबै कामहरू थियो त्यो के बिहान bye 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 photo ए बाई बाई अरे बिहानी फोटो स्टुडियोमा गर्नुपर्ने अलरेडी कामहरू छ।
दिदी दिदी
सो त्यो कामहरू पनि सबै सकिसक्यो र फाइनली त्यहाँनिर सक्छ अहिले म हिँड्दैछु।
यो फेरि को यहाँ त यो मेरो आएको हाम्रो गाउँको आएको।
ल यस्तो रहेछ गाइजहरू यहाँ बोक्सेको आर्मी क्याम्प भनेको। सो आर्मी क्याम्प यता भुल्के पनि छ, यतापट्टिरको भुल्केमा होइन त त्यो हो, त्यो भुल्केमा चाहिँ आर्मी क्याम्प यो उता गाईघाटमा भुल्केमा छ एउटा, नि यहाँ बोक्सेमा रहेछ होइन आर्मी क्याम्प भनेको दुई ठाउँ रहेछ गाइजहरू।
भोलि त उहाँ तल भयो,
हामी कुन बाटो जाने?
सिधै आएको।
सिधै हो, त्यो अर्को बाटो चाहिँ नलडाउने फेरि ओह्रालोमा एकदमै ओह्रालो छ क्या, त्यो ओह्रालोमा लड्ने सम्भावना पनि लड्ने चान्सेस सबभन्दा बेसी हुन्छ। त्यही भएको कारणले गर्दा बिस्तारै हाँक है भन्दैछु। हाँक्नु चाहिँ के थाहा सात डाँडा कटाउने हो कि कोही। फाइनली गाईघाट भेटियो केटा हो। एउटा गीत गाएको फेरि गाईघाटको बारेमा। ए निलाई गाईघाट र ए निलाई गाईघाट बजार घुमेर फिर्दै आइपुगेका छौँ दोमन नगर। तैपनि के के जति छ गीत चाहिँ मलाई आएन ल गाइजहरू। सो र पनि मैले अलिकति चाहिँ गाइदिएँ। प्र्याक्टिस गर्नु सबभन्दा ठुलो कुरा भन्दा गाइजहरू, त्यो मैले प्र्याक्टिस चाहिँ हान्दिएको, अब बाँकी कुरा चाहिँ गर्नु सकिनँ, मैले गीतलाई पुरा गर्नु सकिनँ। सो अहिले चाहिँ हामी यो पिपल चोक साइड जाँदैछौँ होइन।
म त के गर्नु साइकल
यो पिपल चोक साइडदेखि भित्र बसेर हामी फेरि उतापट्टि चाहिँ फनक्कै घुमेर निस्किनु भएको। यो ठाउँमा नआएको पनि निकै भइसकेको छ गाइजहरू है। अस्ति तुलजात्रा भेट्न आउँदाखेरि यो बाटो हिँड्नु त उतापट्टि हिँडेको छुइनँ। सुगा लभर हो ओइ मास
आठमा आइपुग्यो खाएको
कसो परेवा कि यो के हो? परेवा ए कहाँको ल दुईवटा काकी एकै ठाउँ बसिरहेको छ अनि गाडी हिँड्दा फेरि अगाडि बाइक कुद्यो नि, त्यो कुदिँदा फेरि त्यो काकीको त टोपी झन्डै घुस्यो त्यो मान्छेको।
कहाँ हो? पेट्रोल पनि आयो क्या भनेको मैले होइन, अनि फेरि दिउँ कि जस्तो लाग्यो, फेरि छोडिदिएको होइन।
ए धन्न विचार चाहिँ गरिरहेको थियो यार है।
लगेको भए लगेको
ल है भाइ सकेको नि, तिमी कहाँ म कहाँ, मोबाइल कता भ्लग स्लग कता हो।
कता भन है, तलतिर
यता अब घुम्नु यता, अब उतापट्टि एउटा फनक्कै निस्किनु क्या। देख्न सक्नुहुन्छ पिपल चोकको हालत।
सिधै ओह्रालो।
अब सिधा फुत्ता निस्केर मेन चोक उता हाइवेको रोड हुँदै जाने क्या।
ए त्यो भन नि त,
देख्न सक्नुहुन्छ गाइजहरू, हामी यसरी घुम्दैछौँ अहिले है। यो ठाउँको इन्भाइरोमेन्ट हालको यस्तो छ र सधैँ योभन्दा अलिकति फरक हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ यही खालको पनि हुन्छ फरक। अब जात्रा आउनु लाग्यो नि त लाखी कति कति 14-15 गते होला, सो त्यति बेला चाहिँ एकदम बवाल खालको हुन्छ। सो म त्यति बेला चाहिँ त्यो लाखे भएको बेला हुन्छ यता गाईघाटतिर, नत्र धरानतिर हुन्छ नि, धरानतिर थियो भने उताको भिडियो नै हालौँला।
डान्स सिकेर होइन कि डाँडीकाल डान्स सिकेर
उतै लाखे जता भेटिन्छ त्यही भेटेर हालिदिइहाल्ने हो क्या। ल हाम्रो लागि पनि एकदम बवाल खालको एक प्लेट पानीपुरी बनाइदिनु त। बनेको हाम्रो सब थोक टोटल सकिसक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है। सो यहाँनिर किन्नुपर्ने अलिकति सामानहरू थियो, यस्तो यिनीहरू पनि किनिसकेँ। हो भनेको म घर ल सान्चो ल है त। हिँड
के गरेको
ल guys, okay let the stay A okay guys, the let start is right now.
Right now. Cycle यो त्यस्तो नम्बर हालेको थियो, वाइ वाइ गर्नुपर्ने
अब पछि हाल्नुपर्छ त्यो त आफै किनेर। कस्तो खालकोमा हाल्ने भनेदेखि त्यो भनेको चाहिँ फेरि यस्तो नर्मल बाइकहरूतिर हाल्ने होइन, त्यो भनेको एकदम बाइक हेर्दा पनि आमा यार के आयो भन्ने खालको होस् क्या, हेलिकप्टर हो कि के हो भन्ने होस् क्या, त्यो खालको मोडिफाई सोडिफाई चाहिँ नगर्ने होइन।
सानो पनि कि छिटो बनाएको खालको
आवाज चाहिँ हेर्दा नपत्याउनु, तर त्यसको आवाज भनेको नि यस्तो होस् कि होइन। अरे तर होइन रहेछ, तर हामीसँग पढ्ने त बिहानै पर्छ
सब म्यानेजमेन्ट भयो नि त, म्यानेजमेन्ट
म्यानेजमेन्टको।
हुँदैमा दाग लाग्ने होइन माया।
देख्न सक्नुहुन्छ गाइजहरू, हाम्रो हाई स्कुलको छुट्टी भएको यो हरियो निलो कलरको ड्रेस लाउनेहरू सबै हाम्रो हाई स्कुलको। तर पछाडि पनि देख्न सक्नुहुन्छ यिनीहरू है।
कहाँ यिनीहरू त होइन, यो एउटा चाहिँ हो।
टाई पनि ऊ पछाडिकोहरू चाहिँ हो होइन, अगाडिको चाहिँ होइन। ल टाई अनुसार टाई पनि हेर्नुपर्छ, टाई हाम्रो स्कुलको, तर टाई होइन हाम्रो टाई पनि उयो अनुसार फरक छ होला, सब्जेक्ट अनुसार।
साँच्चै बल खेल्ने बल
बिचरा हामी है, हामी कति धेरै बिचरा छौँ नि, हामी कति धेरै बिचरा नि, किन भन न, हामी यस्तो साइकलमा हिँड्नुपर्छ भ्लग बनाउनु है, अरू कत्रो कत्रो बाइकमा भुइँ भुइँ पारेर हिँड्छ, हामी कति धेरै दुःखी छौँ यार यसमा।
किन
हामी कसम आँसु मात्रै झार्नु सकेको छैनौँ क्या, साँच्ची हो, यति धेरै दुःख लाग्छ हामीले यस्तो साइकलमा।
अब पावर दिनु पर्यो।
अब यस्तो कस्तो भनेदेखि के
ओ my God भन्ने बाबा
अघि भन्यो, कसले भन्यो, कसले भन्यो
एकचोटि आएको सरोजले भनेको
हो हस्पिटलले सबै।
ल लाउरे
ल भएपछि भनेपछि पार्टी चाहिँ मजाले मजा, ए यस्तो होइन यस्तो मजाले पार्टी खानु आउनुपर्छ ल।
पार्टी ल ल
ल भयो कहाँ हिँडेको तिमीहरू भन त केटा हो?
बल खेल्नु हिँडेको होइन, बल खेल्न नपाएर नि
सरोज बल खेल्नु गयो। सरोज मान्छे थुप्रो छ।
भलिबल
हिलो रहेछ क्या, चिप्लो रहेछ।
सर्च कहाँ छ?
सरोज कहाँ
वा फेरि कता जाउँ कता जाउँ भइरहेछ ऊ पनि।
कहाँ छ सरोजहरू?
ऊ यहाँ तल छ क्या।
कहाँनिर
अलिकति खत्तम बित्थाको केटा आएको छ भने त्यसमा चाहिँ हामीले क्रप गरेर काटेर हाल्नुपर्ने हुन्छ नि, त्यस्तै हो क्या गाइस। यो भनेको लगभग 1 घन्टाको बनायो भने त्यसलाई काटेर काटेर 1 मिनटको बनाउने हो क्या।
कहाँ छ?
हाँस्यो
हेलो।
म गइदिएँ, म गएँ ल, के जानै दिएन हौ गाइजहरू। उता सर्च कहाँ छ अरे? बिस्तारै आऊ ल, बिस्तारै आऊ है विकास। मेरो पनि मनले नै मानेन हौ। होइन जान्दा जान्थेँ कि तिमीले भनिहाल्यौ है, त्यही भएर हो। ल गाइजहरू यो भनेको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो हवाई फिल्ड। सो आज चाहिँ यहाँनिर पानी यस्तो यो भलिबल खेल्ने ठाउँमा पानी भएको कारणले गर्दा यहाँ चाहिँ यो पुर्ने योजनासहित यसलाई चाहिँ यहाँ यो के यसलाई रेखा बनाउनेले के भन्छ,
होइन हौ, कोट कति नापेर कति कोट कति जति
ए कोडहरू सबै नाप्ने कार्यक्रम हुँदैछ अहिले चाहिँ होइन। पानी परेको कारणले गर्दा पानी नपर्नु भए त उयो बनाउनु चाहिँ होइन। देख्न सक्नुहुन्छ माथि कराते खेल्नेहरू उनीहरू।
उसको सर यहाँ आएको अरे मान्छे नमिल्ने।
एकदमै धेरै गर्मी क्या। म चाहिँ आज जे होस् कुदेको कुदेकै छु।